न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण छ। 16 दिन थुनामा रहेका पूर्व मन्त्रीले पाए क्लिनचिट, दुई अभियोगमा मुद्दा लाग्ने को हुन् त 11 प्रतिवादी? अति संवेदनशील मतदान स्थानमा 16 जना प्रहरी परिचालन गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय। सिंहदरबारमा बीआरआईको बहस, काङ्ग्रेसले फरक मत राख्दा कार्यान्वयनको पक्षमा बहुमत। एमालेको जग्गा विवाद आज पनि हेर्न नभ्याइनेमा प्रधानमन्त्रीको आश्वासन। चीन भ्रमणबारे देउबा चीन हाम्रो मित्र राष्ट्र हो, त्यसमा किन नजाने? प्रधानमन्त्री ओलीको स्पष्टीकरण। चीन भ्रमणमा ऋण सम्बन्धी कुनै पनि सम्झौता हुँदैन। बालेन र हर्कलाई मुकुलको आह्वान, वैकल्पिक राजनीतिक धार निर्माणका लागि एकजुट हौं। महानगरले हुलाकबाट पठायो एमालेलाई जरिमानाको पत्र। परराष्ट्र मन्त्री राणाको चीन भ्रमण स्वीकृत। अटेरी गरी अफवाह फैलाउने थप 10 जना युट्युबर च्यानललाई कारवाही। भन्सार महसुल घटेपछि एक दिनमै सुनको भाव 15,900 रुपियाँले घट्यो। इजरायलमा हिजबुल्लाहको सबैभन्दा ठूलो आक्रमण, एकै पटकमा 250 मिसाइल प्रहार। मेडिकल व्यवसायी दुर्गा परसाईको बयान, अरू प्रमाण भेटिँदैनौ। प्रधानमन्त्री मोदी र योगीसँग फोन गरेको डिटेल हेर्नुहोस्, यही हेर्न थियो। लामिछाने दम्पतिको 3 वर्षको खाता विवरण माग। धितोपत्र बोर्ड अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त। 8 पाइलटको तलब बढाउन हजारौं यात्रुले किन पाउने शास्ति? यी सम्पूर्ण विषयमा जानकारी। सडक खनेर हिलो बनाएको भन्दै महानगरले तिरायो 25,000 जरिवाना। सरकारले मुलुकलाई सङ्कटबाट बाहिर निकाल्न खोज्दैछ शङ्कर पोखरेल। बीआरआई हुन्न भन्न थाल्यो भने चीन बिच्किन सक्छ डाक्टर भट्टराई। किर्तिपुरमा आएर स्वतन्त्र उम्मेद्वार राजमानलाई भोट माग्दै हर्क साम्पाङ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्स सम्भवतः नेपालमा एकमात्र यस्तो सरकारी संस्था हो जहाँ सबै कुरा जायज हुन्छ। यहाँ काम गर्ने उच्च पददेखि कार्यालय सहयोगीसम्म सबै काम छाडेर माग राख्न, धरना बस्न, आन्दोलन गर्न र अझै भन्नुपर्दा राजनीति गर्न बिल्कुल छुट छ। अझ यस मानेमा निगमका जहाज उडाउने पाइलटहरू बढी फुलफुलिएका देखिन्छन्। निगमका पाइलटहरूको आआफ्नै गुट उपगुट छ। कुनै एउटा वरिष्ठ क्याप्टेनले एउटा गुटको नेतृत्व गरिरहेको हुन्छ भने अर्को क्याप्टेनले अर्कै गुटको नेतृत्व गरिरहेको हुन्छ। त्यही गुट उपगुटभित्र पाइलटहरू रमाएका हुन्छन्, तर तिनका रमाइलोपनमा उत्पादन हुने दुःख भने किनाराबाटै हजारौं यात्रुहरू बिचल्ली हुने गरेको पाइन्छ। यसको पछिल्लो उदाहरण हो निगमको अन्तर्राष्ट्रिय उडानमा रहेका दुई ठूला आकार वाइड बडी जहाज उडाउने क्याप्टेनहरूको आन्दोलन। 247 मिटर क्षमतायुक्त A330 र रिजिया वाइड बडी उडाउने जम्मा 8 जना पाइलटको आन्दोलनका नाममा व्यवस्थापनलाई अप्ठ्यारो पार्दै धम्काएपछि निगमका अन्तर्राष्ट्रिय उड्न थालेका दिनदेखि नै शास्ति पुगेको छ। निगमसँग रहेको अन्तर्राष्ट्रिय उडान गर्ने 175 सिट क्षमता दुईवटा न्यारो बडी A320 र 202वटा पाइलट जहाँ उडाउन 43 जना पाइलट छन्। तीमध्ये पछिल्लो पटक जम्मा 8 जनाले जहाज उडाउन छाडेका छन्। माग शास्ति नपाएको भन्दै नेपालबाट उडाउनु पर्ने र विभिन्न विदेशी गन्तव्यमा नेपाल आउनुपर्ने हजारौं यात्रु सम्भवतः विमानस्थलमै घन्टौं अल्पत्र परिरहेका छन्। निगमले हाल काठमाडौँबाट भारतमा नयाँ दिल्ली, मुम्बई र बेङ्गलोर, मलेसियाको क्वालालम्पुर र थाइल्यान्डको बैंकक, जापानको नारिता र हङकङ, युनाइटेड अरब इमिरेट्स युएईको दुबई, साउदी अरब दमाम उडान रोकिएको छ। माग पूरा नभएपछि ती पाइलटको बिरामी बिदा, आकस्मिक बिदा भन्दै शनिबारबाट जहाज उडाउन छाडेका छन्। ती आन्दोलन गरिरहेका छन् कि सबै न्यारो र वाइड बडी जहाजका वरिष्ठ क्याप्टेनहरू हुन्। वाइड बडी जहाजका वरिष्ठ क्याप्टेनहरू योगेन्द्र कठयात र सञ्जय पौडेल, सञ्जल कुइडेल र प्रशान्त श्रेष्ठ, अन्चिन खड्का र न्यारो बडीका वरिष्ठ क्याप्टेन रणबिन्द राई भट्टराई र नवराज बहादुर विश्वकर्मा, लालबहादुर थकालीले एक मात्र सूत्र आन्दोलन हो हजारौं यात्रुलाई शास्ति दिने।
खासमा यो आन्दोलनमा अर्का वरिष्ठ क्याप्टेन राजेश कुशवाहाले पनि यसमा समर्थन गरेका छन्, तर उडान भने उनले उल्लङ्घन गरेका छैनन्। यसकारण सोभानलाई पनि नागरिक उड्डयन प्राविधिले एक महिनादेखि नै जहाज उडाउन नपाउने गरी ग्राउन्ड रेटमा रोक दिएको छ। कसरी सुरु भयो त पाइलटको आन्दोलन? खासमा निगममा अन्तर्राष्ट्रिय उडान गरिरहेका करिब 4 दर्जन पाइलटले व्यवस्थापन सक्षम गत कार्तिक दोस्रो साता विभिन्न माग राखेका थिए। त्यसपछि व्यवस्थापन र पाइलट बीच वार्ता छलफल हुँदै कुरा सकारात्मक मोडमा पुगेको थियो। निगममा कार्यरत सबै पाइलटको सेवा सुविधा करारमा कार्यरत सहज हुनुपर्नेमा पाइलटहरूको माग थियो। पाइलटका लागि तोकेको बल्ड रकम 1 करोडबाट घटाएर 30 लाख झार्नुपर्ने विगतमा 30 लाख नै थियो। लगातारमा पनि उनीहरूले 30 लाख नै लाउनु पर्नेमा जोड थियो। तर व्यवस्थापन वार्ता गरेपछि पाइलटहरूको पाइलट वार उडान भत्ता बढाउने र निर्णयमा पनि पुगेको थियो। सो सञ्चालन समितिले अनुमोदन गरेपछि तालुमा प्रधानमन्त्री संस्कृति पर्यटक तथा नागरिक उड्डयन मन्त्रीमा पनि सकस पर्यो। पर्यटन मन्त्रालयले पनि त्यसमा सहमति जनाउँदै थप सदरका लागि अर्थ मन्त्रालय पठाइदियो। फाइल अहिले अर्थमा रोकिएको छ। किन बिग्रियो कुरा? यी सबै गतिविधि हुन्जेल सबै पाइलटहरूको मागपत्र गरेको हस्ताक्षरको मसी सुकेको छैन। तर त्यही बीच 81 बाँकी 35 पाइलटबाट वाइपास गर्दै 3-8 वरिष्ठ क्याप्टेनहरूलाई मात्र सेवा सुविधा बढाउने, अरूलाई मतलबै नदिने र मतलब नदिने बालै नदिने जस्तो गरिसकेपछि 8 जनाले सबै माग एकलौटी गरेपछि किचकियो र बिचकियो। त्यसपछि झनपछि झन लडाइँ हुन थाल्यो। दिन प्रतिदिन पाइलटहरूको लडाइँ अगाडि बढेको छ। पाइलटहरूको लडाइँ अगाडि बढ्नाले सरकारसँग पाइलटले राखेका कामहरू नहुनाले पाइलटहरूले उडानै रोकिदिएका छन्। पाइलटले उडान रोक्दा जनताहरूले शास्ति भोग्नु परेको छ। त्यो शास्ति प्रत्यक्ष जनतामाथि आएको छ। जनताले किन शास्ति भोग्ने? यो सरकारले गर्दा पाइलटलाई शिक्षा सुरक्षा संरक्षण गर्न सक्दैन भने के यो सरकारले के हेरेर बसेको खोया? यसो हुँदैन। यसो नगर्नको लागि सबैले बिन्ती अनुरोधसम्म गरेका छन्, तर सरकारले कसैको कुरा सुन्नेवाला छैन। सरकारले सुन्छ त भ्रष्टाचारीको मात्र कुरा सुन्छ। जसले आकाशमा घन्टौँसम्म पाइलट उडाउने गर्छन् उनको कुरा सुन्दैन। जसले नगरपालिकामा सफा राख्नुपर्छ भन्छ त्यसको कुरा सुन्दैन। जसले भ्रष्टाचारीलाई छानबिन गर्नुपर्छ भन्छ त्यसको कुरा सुन्दैन। यो सरकारले कुरा सुन्छ त केवल भ्रष्टाचारीको मात्र सुन्छ। जो आफ्ना आसेपासे छन् उनको कुरा सुन्छ, त्यहाँभन्दा एक कदम पनि अगाडि बढेर यो सरकारले सुन्दैन। यस्तै नसुन्ने हो कसैको कुरा र ध्यान नदिने हो भने पार हजारौं शास्ति पाउने भनेकै जनताले हो। जनताले पाउने शास्ति नै सरकारले पाउने आलोचना गर्ने एउटा बाटो हो। त्यसैले सरकार, हामी यहीँबाट पनि अनुरोध गर्दछौँ, पाइलटहरूले गरेको मागहरूलाई पुरा गरेर जनताहरूलाई सुविधा दिन पनि यहीँबाट आह्वान गर्दछौँ। रिहा भए कोशी प्रदेशका पूर्व मन्त्री लीला लभ अधिकारी। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला लभ अधिकारी हिरासत मुक्त भएका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ अधिकारी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेपछि उनलाई छाडिएको जिल्ला प्रहरी परिषद काठमाडौँ एसपी नवराज अधिकारीले न्युज नेपाल टिभीलाई बताएका छन्। पूर्व मन्त्री अधिकारी टोकियो महानगर र आर्ट्स काउन्सिल टोकियोको आयोजना गरेको एक कार्यक्रममा सहभागी हुन भन्दै 11 कार्तिकमा जापान उडेका थिए। तर उनीसँगै जापान गएका खोटाङको केपिलास गढीका गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको एभेलुखर गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटाको नागरिकता विमानस्थलको अध्यागमनमा केकारका लागि रोकिएको थियो। केकारका लागि रोकिएपछि मन्त्री अधिकारी सहित चारैजनालाई होल्डमा राखेर जापानको अध्यागमनले डिस्चार्ज गरेको थियो। त्यहीँबाट पठाइदिएको थियो। त्यहाँबाट पठाएपछि नेपाल आए। नेपाल आएपछि उनलाई च्याप्प कारागारमा समाइयो। अनुसन्धानका क्रममा अधिकारीको पनि संलग्नता देखिएको भन्दै काठमाडौँ महानगर पूर्व मन्त्री अधिकारीलाई 26 कार्तिकमा विराटनगर स्थित उनको निवासबाट पक्राउ गरेर काठमाडौँ ल्याइयो। तर मुद्दा बुझाउने बेला आधार प्रमाणहरू हेर्दा उनलाई मुद्दा चलाउनु पर्ने स्थिति नदेखेको भन्दै सरकारी वकिलले अन्य 11 जनालाई मात्र प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको थियो। यही हो सरकारले गर्ने नै यही हो। उनलाई मुद्दा नचलाउने भनिन्छ। जापान जाँदा उनले 3-4 जना मान्छे लगेर गएका छन्। जाँदाखेरि कसैलाई भनेका छैनन्, न कसैलाई मन्त्रालयमा स्वीकृति लिएका छन्, न मन्त्रालयका मुख्यलाई भनेका छन् न मन्त्रीले नै भनेका छन्। सुरुक्क उठेर मान्छे 4-5 जना टिपेर जाँदा नेपाल जस्तो होइन, जापानमा राम्रै हुन्छ, कडै हुन्छ र त्यहाँको जाँचबुझ राम्रै हुने हुनाले अहिले उनलाई फर्काइदियो। फर्काइदिएर मुद्दा चले जस्तो गरायो र चलाए जस्तो गर्यो सरकारले। ल हेर्नुहोस्, उनलाई छोडिदियो, मुद्दा चलाउने ठाउँ छैन भनिदियो, हिरासतमा राखे जस्तो गरेर भिआइपी पारामा राखेर 2-4 दिन राखे जस्तो गरेर अब उनको कुनै पनि यसमा संलग्नता छैन भनेर सरकारले छोडिदियो। तर त्यही केस रवि लामिछानेलाई अहिलेसम्म छोड्न सकेको छैन। रवि लामिछानेको केस लीला लब्बको भन्दा पहिलेको केस हो। रवि लामिछानेको डेढ महिनाबाट माथि हुन थाल्यो, तर उनलाई दिन प्रतिदिन दिन प्रतिदिन केर कार केर कार गर्दै म्याद थप्दै उनलाई भने दिन प्रतिदिन शास्ति दिएको छ। यही शास्ति दिनुको मुख्य कारण हो अब रविले देश खान्छ, भ्रष्टाचारीलाई कोच्छ, अब हामी जेल जानुपर्छ, हामीले मनोमनी गर्न पाउने भएनौँ, हामी प्रधानमन्त्रीको सिटमा बस्ने पाउने भएनौँ, हामीले शासन चलाउन पाउने भएनौँ भन्ने यही लक्ष्यले रवि लामिछानेलाई अहिलेसम्म कसरी हुन्छ यसलाई कारागार चलान गर्ने भन्ने पक्षमा सरकार देखिन्छ। तर लीला लबलाई भने राखे जस्तो गरेर कुनै पनि कारण छैन भन्छ। कि अदालतले पनि यही हेरेको हो? कुनै अदालत पनि सरकारको कुनै भ्रामिक उसमा त छैन, कुनै सरकारको सेटिङमा त छैन। होइन भने किन कसैलाई छिटो नै अनुसन्धान गरेर पठाउने, जसले ऋणै लिएको छैन, जसले सहकारीको ऋणै खाएको छैन भन्छ, छानबिन समिति नै गठन भएर पनि छानबिन समितिले पनि ऋण लिएको छैन भन्ने प्रमाण भएपछि पनि किन यसरी दुःख दिइरहेको छ त? यो दुःख दिनुको कारण के हो? हेर्दै जानुहोला। कुलमान घिसिङ, हर्क साम्पाङ र बालेनलाई पनि यिनीहरूले जेल हालेरै छाड्छन्। यदि यो सरकार रह्यो भने यी युवालाई पनि जेल हालेरै छोड्ने देखिन्छ, किनकि यिनी भनेका देश बनाउनु पर्छ, यसरी हुँदैन, अब हामीले हो देश बनाउने भनेर यी आएका युवा हुन्। यी युवालाई सरकारले देख्न सक्दैन, कति बेला कहाँ समाएर जेल हाल्छ कुनै अत्तो पत्तो छैन। रवि लामिछानेलाई आज काठमाडौँ ल्याउने तयारी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई आज काठमाडौँ ल्याइने तयारी गरेको छ। सरकारी ठगीको अभियोगमा पक्राउ परेका रविलाई पोखरा बयान सकिएकाले काठमाडौँ ल्याउने तयारी गरेको हामीलाई बताइएको छ। कास्की जिल्ला अदालतले आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ ल्याउन लागि हो। जिल्ला प्रहरी कास्कीका अनुसार स्वर्णलक्ष्मी सहकारी रकम हिनाबिना अनुसन्धानका लागि काठमाडौँ पठाउन लागि हो। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी भइसकेकोले उनलाई पठाउने तयारी गरिएको छ। यही हो रवि लामिछानेलाई पोखरा, काठमाडौँ, भैरवा, चितवन कहाँ कहाँ हुन्छ, विराटनगर, कञ्चनपुर, झापा, सुनसरी, अर्घाखाँची, गुल्मी जहाँ जहाँ हुन्छ पठाउनुहोस्, दिन प्रतिदिन लैजानुहोस्। यहाँ मान्यो भन्यो, उता माग्यो भन्यो, यता माग्यो भन्यो, उनीहरूलाई खालि सोधपुछ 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 के को लागि हुन्छ, कति ठाउँ हुन्छ, कति घन्टा हुन्छ, कति दिन हुन्छ, खालि सोधपुछमै टाइम बर्बाद गर्ने हो। यही सोधपुछको टाइम बर्बाद गर्दा गर्दै पार्टी कहाँ पुग्यो, कम्पङ्क्ति कहाँ पुग्यो, देश कुन भड्खालोमा जान लागेको छ त्यतातिर ध्यान छैन। कसरी हुन्छ, कुन ठाउँमा हुन्छ, पक्राउ पुर्जी जारी भयो यता आउनु पर्यो, पक्राउ पुर्जी जारी भयो उता जानु पर्यो। अह छैन। यो देशमा शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, बिजुली सम्पूर्ण पाउने जनताले पाउने सेवा सुविधातिर कसैको पनि ध्यान छैन। यस्तै रहिरह्यो भने नेपाल श्रीलङ्का हुन कुनै टाइम लाग्ने छैन। अति संवेदनशील मतदान स्थानमा 16 जना प्रहरी परिचालन गर्ने केन्द्रीय समितिले परिचालन गर्ने निर्णय गरेको छ। मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा 7200 प्रहरी परिचालन गर्ने निर्णय गरिएको छ। गृहमन्त्री रमेश लेखक नेतृत्व केन्द्रीय सुरक्षा समितिले अति संवेदनशील मतदान स्थानमा 16 जना प्रहरी परिचालन गर्ने निर्वाचन सुरक्षा आयोगले पारित गरेको छ। संवेदनशील मतदान स्थानमा 14 जना र सुरक्षाको दृष्टिकोणले मान्यता मतदान स्थानमा 12 जना प्रहरी परिचालन गर्ने निर्णय गरेको हो। 2079 वैशाख 30मा भएको स्थानीय चुनावको विश्लेषणको आधारमा 54वटा मतदान स्थानलाई अति संवेदनशील र 47 मतदान स्थानलाई संवेदनशील र 62वटा सामान्य मतदान स्थानमा भने वर्गीकरण गरिएको छ। सप्तरीको डानेश्वरी गाउँपालिका, रुकुम पूर्वको पुथा, उत्तरगङ्गा गाउँपालिका र जाजरकोटको नलगाड नगरपालिकालाई अति संवेदनशील वर्गीकरणमा राखिएको छ। डानेश्वर वडा नम्बर र वडा अध्यक्ष थुना र पुथगुङ्गा नगरपालिकामा उपाध्यक्ष र नलगाड उपप्रमुखको निर्वाचन हुँदैछ।
मतदान स्थानमा केन्द्र थप भएमा 5 जनाको प्रहरी पनि थप परिचालन गर्ने निर्णय गरिएको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले बताएका छन्। किर्तिपुर नगरपालिकामा मेयर, जाजरकोटको नलगाड नगरपालिकामा उपमेयर, मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिका अध्यक्ष पदमा निर्वाचित हुँदैछ। दोलखाको गैरी गाउँ गाउँपालिकामा उपाध्यक्षको निर्वाचन हुँदैछ। निर्वाचनमा 3 तहको सुरक्षा घेरा बनाउने निर्णय गरिएको छ। सुरक्षा घेराको पहिलो तहमा दोस्रो घेरा सशस्त्र प्रहरी र बाहिर घेरामा सेना रहन्छन्। राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सुरक्षाको लागि आवश्यकता अनुसार सेना परिचालन गर्न सरकारलाई अनुमति दिएका छन्। उपनिर्वाचनको सुरक्षाका लागि प्रहरी र सशस्त्र प्रहरी बलले केन्द्रीय निर्वाचन सेल गठन गरेका छन्। प्रहरी प्रधान कार्यालयले प्रहरी उपनिरीक्षक एसपी सञ्जय सिंह थापा र सशस्त्र प्रहरी बलको एसएसपी दिविजन्य सुवेदीको नेतृत्वमा निर्वाचन सेल सङ्गठन हुन लागेको हो। स्थानीय तह उपनिर्वाचनमा 2,35,494 मतदाता छन्। यस प्रक्रियामा हुँदैछ। यी मतदाताहरूले कसलाई हाल्छन् भोट भन्ने कुरा अब प्रष्ट हुँदैछ। यो मतदानबाट पनि थाहा हुन्छ कि अब आउने 84को चुनाव कसले मार्ला त बाजी। यहाँ त यही छ, देशको राजनीति नै यही छ। कसले मार्ने बाजी, को सत्तामा पुग्ने, बास सत्तामा पुगेपछि खलास, कसलाई के गर्नु, कहाँ जानु, परिवारवाद, भ्रष्टाचारवाद जिन्दाबाद, यही नै चल्नेछ। कति दिनसम्म चल्छ त यसरी? के नेपाल भन्ने देशलाई हिजोको पुर्खाले बचाएको जसरी बचाउन सकिन्न? हिजो ब्रिटिसहरूसँग लडेर ढुङ्गा मुढा गरेर माथिबाट हानेर हुन्छ कि एउटा बच्चा पाउने सुत्केरी महिलाले समेत गएर यो बचाएको देश हो, कसैका बाउले बचाएको देश होइन, हाम्रा पुर्खाहरूका बाउले बचाएको देश हो। त्यसैले हामीले अहिले नेतालाई पनि यो भन्न जरुरी छ कि तपाईँहरू त्यो इतिहास नबिर्सनुहोस्। इतिहास बिर्स्यो भने देशले दुःख पाउँछ। नेपाल भन्ने देश जसरी शान रहेको छ, कसैको पनि गुलामी नभएको देश भनेर जसरी उच्च ठाड शिर गराएर हिँडिएको छ, त्यसरी नै हिँडाल्ने एउटा वातावरण बनाउनुहोस् नेताजीहरू। दिन प्रतिदिनको यो लडाइँ झगडाले देशमा विकास र समृद्धि आउने सम्भावना न्यूनतम रहन्छ। सुनको मूल्य तोलामा झन्डै 16,000 रुपियाँले घटेको छ। नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुनको मूल्य तोलामा 15,900 रुपियाँले घटेको बताएका छन्। महासङ्घका अनुसार सोमबार छापावाला सुनको मूल्य तोलामा 1,52,300 रुपियाँ कायम रहेको छ भने जबकि आइतबार छापावाला सुनको भाउ 1,67,200 रुपियाँ कायम थियो। सरकारले सुन र चाँदीमा लाग्दै आएको भन्सार दर घटाउने निर्णय गरेसँगै बजारमा भारी गिरावट आएको हो। मन्त्री परिषदको मङ्सिर 6 गते बसेको बैठकको निर्णय अनुसार सुन चाँदीको भन्सार दर 10% कायम भएको अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईले जानकारी दिएका हुन्। यसअघि सुनको भन्सारमा र सुनको भन्सार दरमा 20% र चाँदीमा 15% कायम थियो। यसअघि 20% नै रहेको सुनको भन्सार दर अर्थमन्त्री वर्षमान पुनले बजेट मार्फत बढाएका थिए, जुन निर्णय पुनरावलोकन गरेर आजदेखि कार्यान्वयन हुने भएको छ। सिंहदरबारमा बीआरआईको बहस, कांग्रेसले फरक मत राख्दा कार्यान्वयनको पक्षमा बहुमत। सरकारवालाहरूसँगको प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना कार्यान्वयन आयोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्न सुझाव दिएका छन्। तर सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले भने यसमा फरक मत राखेको छ। उनले सहयोग गर्नुपर्ने बीआरआई मार्फत नभएर छुट्टै छुट्टै दुई पद्धतीय सम्झौता गरेर पनि लिन सकिने प्रधानमन्त्री ओलीलाई सुझाव दिएको छ। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणबारे सुझाव लिन सोमबार पूर्व प्रधानमन्त्री र परराष्ट्रहरूलाई सिंहदरबारमा बोलाएका थिए। छलफलमा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भने सहभागी भएनन्। उनी काठमाडौँ उपत्यका बाहिर रहेका कारण अनुपस्थिति भएको प्रधानमन्त्री सचिवले बताएका छन्। त्यसक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव कुमार नेपाल मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व राष्ट्रपति ईश्वर पोखरेल, नारायणकाजी श्रेष्ठ, भेषबहादुर थापा, एनपी साउद, महेन्द्र बहादुर पाण्डे र डाक्टर प्रकाश शरण लोहनी, डाक्टर विमल राई पौडेल सहभागी थिए।
त्यस्तै सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व राष्ट्रमन्त्री एनपी साउद पनि सहभागी थिए। छलफलमा साउदले काङ्ग्रेस तर्फबाट धारणा राख्दै बीआरए कार्यान्वयनमा सम्झौता गर्न नहुने बताएका थिए। साउद बाहेक माओवादी केन्द्र एकीकृत समाजवादी बहुमत नेताले भने बीआरए परियोजना सम्झौता गर्नुपर्ने सुझाव दिएका थिए। कसैले सुझाव गर्नुपर्छ, कसैले सुझाव गर्नु पर्दैन, खालि यही छ, हिचकिच पिचकिच लिकचिट त्यही हो। देखिहाल्नुभयो, यहाँ जो राष्ट्रघाती चिज हुन्छ त्यसको लागि सबैले चुपचाप मुख बन्द गरेर पास गर्नुपर्छ, पास गर्नुपर्छ। हेक्का रहोस्, एमसिसीको जस्तो हालत नहोस्, एमसिसीको जस्तो हालत नहोस्। जति बाहिर लडे पनि नेताहरू एक ठाउँमा किन आउँछन् त? बीआरए पास गर्नुलाई सबै नेताहरू किन एक ठाउँमा आइरहेका छन् त? बाहिर भने जस्तो गर्ने, भित्र मिलेर खाने, काले काले मिलेर खाउँ भाले जस्तो यो प्रक्रियाले देश अगाडि बढ्न सक्दैन। त्यसैले दर्शक महानुभावहरू, यो सबै जनताबाट पनि एउटा जुवास जागर र भिन्नतापूर्वक आउन जरुरी छ। त्यसैले हामीले अहिलेका समाचार अहिले यहाँ टुङ्गाउँदै यस्तै फेरि समाचार लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छौँ। हस् त नमस्कार, बाँकी तपाईँको दिन शुभ रहोस्। हाम्रो कार्यक्रमलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यदि तपाईँको मनमा केही लागेको छ भने कमेन्ट गर्न पनि नबिर्सनुहोला। हस् त नमस्कार, तपाईँको जय होस्, जय नेपाल।